नमस्कार, घोराही दर्पणको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्तोष सुवेदी। घोराही उपमहानगरपालिकासँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम घोराही दर्पण तपाईँ मासिक रूपमा एनटिभी कोहलपुरबाट हेर्न सक्नुहुन्छ। यो कार्यक्रममा हामीले घोराही उपमहानगरपालिकालाई समृद्ध बनाउनको लागि पालिकाले गरिरहेका प्रयासहरू प्रस्तुत गर्छौँ। विशेष गरी पालिकाको नेतृत्व गर्न जनप्रतिनिधि आइसकेपछि गरिरहेका कार्यहरू र हासिल गरेका प्रगतिहरूलाई कार्यक्रमको प्रमुख विषयवस्तु बनाउने गर्दछौँ। आजको कार्यक्रममा हामीले घोराही उपमहानगरपालिकामा गठित न्यायिक समितिले गरिरहेका कार्यहरूलाई प्रमुख विषयवस्तुका रूपमा उठाउँदैछौँ। विशेष गरी उपमहानगरपालिकाको न्यायिक समितिले न्यायिक समिति गठन गरिसकेपछिको अवधिमा 1100 भन्दा बढी मुद्दाहरू परेका छन् र करिब करिब त्यति नै सङ्ख्यामा फर्च्युट पनि गरेको छ। पछिल्लो समय न्यायिक समिति विवादित क्षेत्रको स्थलगत रूपमै फिल्डमै पुगेर त्यहाँका सर्वपक्षीयसँग छलफल गरेर निर्णय दिने प्रक्रिया पनि सुरु गरेको छ, जसलाई न्यायिक समितिले घुम्ती शिविर पनि भनेको छ। सँगसँगै न्यायिक समितिका काम, कर्तव्य र अधिकारका बारेमा वडा तहमा गएर जानकारी दिने काम पनि न्यायिक समितिले गरिरहेको छ। यी विषयवस्तुहरू आजको कार्यक्रमका प्रमुख विषयवस्तु रहेका छन्।
स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 को उपदफा 1 र 2 मा उल्लेख भएको व्यवस्था अनुसार घोराही उपमहानगरपालिकाको न्यायिक समितिले न्याय निरूपणको काम गर्दा धेरैले सहज रूपमा घर आँगनमै न्याय पाइरहेको महसुस गरेका छन्। फौजदारी अभियोग बाहेक देवानी सम्बन्धी मुद्दाको विषयमा न्यायिक समितिले काम गर्दै आएको छ। 2074 साल असार 14 गते जनप्रतिनिधिका रूपमा निर्वाचित भएपछि 74 भदौ 2 गते घोराही उपमहानगर कार्यपालिकाको पहिलो नगरसभाबाट न्यायिक समितिले आफ्नो औपचारिक जिम्मेवारी पाएको थियो। पालिकाको नेतृत्व गर्न आएका जनप्रतिनिधिले आफ्नो पहिलो एक वर्षीय कार्यकाल समाप्त गरी पुनः नयाँ नेतृत्व आए पनि कानूनले बनाएका संरचनाले आफ्नो काम नियमित रूपमा गरिरहेका छन्। घोराही उपमहानगरपालिकाको न्यायिक समितिमा न्यायका लागि अहिलेसम्म 1100 भन्दा बढी उजुरी परेका छन्, जसमध्ये 1050 बढीको उजुरी उप छलफल गरी न्याय निरूपणको काम भइसकेको न्यायिक समिति संयोजक एवं उपप्रमुख हुमा डीसी बताउनुहुन्छ। घोराहीको न्यायिक समितिमा करिब 7 वर्षको अवधिमा 1147वटा उजुरी पर्दा 1099 मुद्दाको अन्तिम टुङ्गो लागिसकेको छ भने अहिले 48वटा विवाद प्रक्रियामा रहेका छन्। 2074 साल असोजको पहिलो हप्तामा घोराही उपमहानगरपालिकाको न्यायिक समितिमा पहिलो मुद्दा दर्ता गरिएको थियो। घोराही उपमहानगरपालिकाको न्यायिक समितिले जनप्रतिनिधि निर्वाचित भएको 4 महिनामा नै न्याय निरूपणको काम सुरु गर्यो। आर्थिक वर्ष 2074-75 मा 256 मुद्दाहरू परेको तथ्याङ्कले देखाउँछ, जसमा न्यायिक समितिले आफ्नो ज्ञान, क्षमता र विवेक प्रयोग गर्दै 105 मुद्दा फर्च्युट गर्न सफल भएको थियो। त्यसैगरी आर्थिक वर्ष 2075-76 मा दर्ता भएका 206 मुद्दाहरूमध्ये लगत सरी आएका 151 मुद्दाको न्यायिक प्रक्रिया अगाडि बढाएको थियो, जसमा 223 मुद्दाहरू फर्च्युट भए। यस्तै आर्थिक वर्ष 2076-77 मा दर्ता भएका 154 मुद्दा र जिम्मेवारी सरी आएका 134 गरी कुल 277 मुद्दामध्ये मिलाप तथा इजलास मार्फत 190वटा विवाद टुङ्गो लगाइयो। आर्थिक वर्ष 2077-78 मा दर्ता भएका 147 मुद्दा र जिम्मेवारी सरी आएका 98 गरी कुल 245 मुद्दामध्ये मिलाप तथा इजलास मार्फत 140वटा मुद्दाको फर्च्युट गरियो। यसैगरी आर्थिक वर्ष 2078-79 मा नयाँ दर्ता भएका 134 मुद्दा र जिम्मेवारी सरी आएका 105 गरी कुल 239 मुद्दाको मिलाप तथा इजलास मार्फत 218वटा फर्च्युट गरिए। यस्तै आर्थिक वर्ष 2079-80 मा दर्ता भएका 142 र जिम्मेवारी सरिआएका 21 गरी कुल 163 मुद्दाको मिलाप तथा इजलास मार्फत 130वटा फर्च्युट भएको घोराही उपमहानगरपालिकाको न्यायिक समितिले जनाएको छ। यसैगरी चालु आर्थिक वर्ष 2080-81 को चैत मसान्तसम्मको तथ्याङ्क अनुसार दर्ता भएका 92 मुद्दा र जिम्मेवारी सरिआएका 33 गरी कुल 125 मुद्दाको मिलाप तथा इजलास मार्फत अहिलेसम्म 52वटा मुद्दा फर्च्युट भएका छन्। बाँकी रहेका मुद्दाको पनि छलफल, मिलाप तथा इजलास मार्फत किनारा लगाउने क्रम जारी रहेको घोराही उपमहानगरपालिकाको न्यायिक शाखा अधिकृत प्रतला देवकोटा बताउनुहुन्छ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 को उपदफा 1 र 2 बमोजिम हालसम्म 74-75 आबदेखि हालसम्म चाहिँ न्यायिक समितिमा परेका विवादहरू जम्मा 1147 वटा छन् र जसमा अन्तिम टुङ्गो लागेका 1099 र बाँकी चाहिँ प्रक्रियामा 48 वटा छन्।
न्यायिक समितिबाट भएका निर्णयहरू अथवा मेलमिलापहरू कस्ता प्रकृतिका छन्, कसरी मिलेका छन्?
न्यायिक समितिमा परेका विवादहरूमध्ये चाहिँ अब हामी जुन कानुनले तोकेका मापदण्ड अनुसार नै हामीले उजुरी दर्ता गरेर फर्च्यौटसम्म प्रक्रिया अनुसार नै हामीले कार्यान्वयन गर्ने गरेका छौँ र न्याय सम्पादन पनि भइरहेका छन्। जसमध्ये अब यी विभिन्न प्रकृतिका विवादहरूमा जस्तो अब नाबालक छोराछोरी पति पत्नीलाई इज्जत आमद अनुसार खाना लाउन दिनुपर्ने भन्ने केसमा पनि यही घोराही महानगरपालिका वार्ड नम्बर 1 मा को विवाद हो र जसमा चाहिँ मावली घरमा नाबालक बच्चा बचपनदेखि नै बस्दै आएको, उसले आफ्नो बुवालाई देख्नसम्म पनि नदेखेको हालसम्म र आमा पनि अन्यत्र विवाह गरी गइसकेको र त्यस्तो अवस्थामा पनि निजको श्रीमानले चाहिँ श्रीमतीले यस न्यायिक समितिमा मुद्दा दिइसकेपछि उसको बुवालाई बोलाइयो न्यायिक समितिमा र विभिन्न छलफलका चरणहरू पार गर्दै अन्तिममा चाहिँ उसको सेकेन्ड वाइफ भनौँ अब कान्छी श्रीमती पनि आउनुभयो र जसमा चाहिँ अब सबैलाई छलफलमा बस्यो, बच्चाको पहिलो आफ्नो आमालाई पनि बोलाइयो, सबैलाई छलफल गराउँदाखेरि चाहिँ लास्टमा बच्चाले जन्मदर्ता बनाउन सफल भयो। न्यायिक समितिकै पहल र भूमिकामा बच्चाले अहिले जन्मदर्ता नागरिकता समेत प्राप्त गरेको अवस्था छ।
घोराही उपमहानगरपालिकाको न्यायिक समितिले समितिमा परेका उजुरीमा न्याय दिने मात्र नभई नगरवासीका घर दैलोमै पुगेर न्यायिक समितिको काम, कर्तव्य र अधिकारका बारेमा नगरवासीलाई सचेत बनाउने काम पनि गरिरहेको छ। न्यायिक समितिले हप्ताको 2 दिन आफ्नो इजलास मार्फत दुवै पक्षका कुरा सुनि न्याय दिने काम गर्ने गरेको छ। वार्षिक कार्ययोजना नै बनाएर ओडा तहमा मासिक रूपमा एक दिन पुगेर न्यायिक समितिले गरिरहेका काम, यसको कार्यक्षेत्र, उजुरी दिने प्रक्रिया लगायतको बारेमा जानकारी दिने काम गरिरहेको न्यायिक समिति संयोजक एवं उपप्रमुख हुमा कुमारी डीसी बताउनुहुन्छ। यसले न्यायिक समितिप्रति नगरवासीको विश्वास बढिरहेको र कुनै पनि हिंसा सहेर बसिरहन हुन्न भन्ने मानसिकता विकास भइरहेको देखिएको डीसीको भनाइ छ।
पीडितहरूका केस आउँछन्, त्यो केसलाई दर्ता गर्ने र दर्ता गरिसकेपछि केसलाई प्रतिवादीलाई चाहिँ एउटा आफ्नो प्रत्युत्तर लगाउने र दुवै पक्षलाई बोलाएर छलफल गराउने अनि उहाँहरूले कस्तो खालको छलफलमा उहाँहरू सहमत असहमत के हुनुहुन्छ, त्यसपछि उहाँहरूलाई तामेल दिन पर्ने हो कि अथवा अनुगमन गर्नुपर्ने हो कि अथवा त्यो पनि भएन भने जो सो ठाउँमै गएर छलफल गराइदिने हो कि, यो विषयमा हामी अगाडि बढेका छौँ। र अहिले धेरैजसो हामी गाउँमै गएर दोहोरो छलफल गर्ने शिविर राखिदिने काम पनि गरेका छौँ। र न्यायिक समितिले चाहिँ यो गाउँ गाउँमा शिविर राख्ने काम र जनचेतना गर्ने काम चाहिँ गरेछ। अहिलेसम्म धेरै मान्छेले अधिकारकर्मी हुँ, जनप्रतिनिधि हुँ भन्ने मान्छेले पनि न्यायिक समिति कहाँ हो भन्ने थाहा नपाउने, त्यो भएको हुनाले न्याय समितिको बारेमा जानकारी गराउने, न्यायिक समितिको 2000 के अरे संविधानको धारा 217 ले गठन भएको न्याय समिति भन्ने पनि थाहा छैन, थिएन। र स्थानीय कानुन अनुसारको जुन 74को कानुन जुन बन्यो स्थानीय तहको, त्यो कानुनले 47(1) र 2 यो दुईटाको काम कर्तव्य के हो भन्ने कुरा पनि नबुझेको। त्यसैले यो विषयमा स्थानीय तहको न्यायिक समितिको काम कर्तव्य र अधिकार र यसको बारेमा जनचेतना गर्ने काम चाहिँ अहिले हामीले व्यापक रूपमा गर्दै आइरहेका छौँ। अब झन्डै झन्डै दुई चारवटा वडामा मात्रै हामी पुग्न बाँकी छ। अरू सबै वडाका टोल विकास संस्थाका अध्यक्षज्यूहरूलाई यो विषयमा हामीले पूर्ण रूपमा जानकारी गराइसकेका छौँ र त्यही फिल्डमै गएर केस मिलाउँदाखेरिको मजा पनि छुट्टै भइरहेछ, किनकि दुवै पक्ष आउनुहुन्छ र समग्रमा नगरपालिकामा भइरहेका गतिविधिको बारेमा, भौतिक संरचना बाहेक अन्य मानवीय र सामाजिक विकासको बारेमा जानकारी गराउने पनि अवसर मिलेको छ र हामी यसरी अहिले गइरहेका छौँ।
यो अहिले यहाँले भन्नुभयो स्थानीय स्तरमै गएर फिल्डमै गएर चाहिँ विवाद मिलाउने भनेर, यो चाहिँ किन फिल्डमै जानुपर्ने, कस्ता मुद्दाहरूमा गइन्छ र यसलाई सम्बन्धित व्यक्तिहरूले कसरी लिनुभएको महसुस गर्नुभएको छ?
मैले सुरु सुरुमा फिल्डमा जाने मेरो रहर, फिल्डमै गइसकेपछि दुवै पक्षका र वास्तविक त्यहाँको त्यो जुन झगडाको जड के हो त्यो त्यहीँ गाउँमै गएर पत्ता लाग्ने भए हुनाले गाउँमा गयो, यसो एकछिन त्यहाँ छलफलमा मान्छेहरू बसिरहेका हुन्छन्, कुनामा वरपर गएर एक दुईजनालाई भेटेर यो केस कसरी भएको हो भन्ने हो भने ठ्याक्कै थाहा हुने कि कसरी भयो भनेर। त्यो कहिलेकाहीँ त पीडित पीडक पनि हुने, त्यो पीडित पीडक पनि हुने भए हुनाले गाउँमा जाने मन लाग्छ मलाई। त्यसैले हाम्रो घोराही उपमहानगरपालिकाको न्याय समिति अहिले गाउँ गाउँमा जाने, कहिले शिविरै लगेर उहीँ गएर मिलाउने, कहिले चाहिँ उहाँहरूलाई अनुगमन गर्नुपर्ने, त्यहाँ गएर वस्तुस्थितिको बारेमा नबुझिकन यो टेबलमा बसेर बोल्न अलिक गाह्रो हुने भए हुनाले गाउँमा जाने बेलाको गाउँमा गएर मिलाउँदाखेरिको केसको साँच्चैको निष्पक्ष ढङ्गले न्याय भएको महसुस हुन्छ। अब यहाँ आएर ठ्याक्कै मान्छेको अनुहार हेरेर, उहाँहरूको एटिभिटी हेरेर अनि उहाँहरूका पक्ष र विपक्ष मान्छेहरू आइरहेका हुन्छन्, ती मानिसहरूको अनुहार हेरेर सबै कुरा बुझ्न सकिन्न। त्यसले गर्दाखेरि हामी स्थानीय सरकार भनेकै ढोका ढोकामा जाने हो र उहाँहरूलाई न्याय समितिको बारेमा प्रष्ट बुझाउने हो र न्याय समितिमा आउने बित्तिकै उहाँहरूलाई डर त्रास गराउने होइन। उहाँहरूलाई खुल्ला रूपमा हामीले जिताएर पठाएका जनप्रतिनिधि हुन्, त्यसैले हामीलाई बुझ्छन्, त्यसैले हाम्रो निष्पक्ष रूपमा न्याय हुन्छ भन्ने वातावरणको सिर्जना गर्नको लागि अहिले हामी गाउँमा शिविर लग्ने प्लस गाउँमै गएर जनचेतना गर्ने र मेलमिलापकर्ताहरूको अद्यावधि गर्नेदेखि ल्याएर मेलमिलापकर्ताहरूलाई नै तालिम दिने काम हामीले गरिराखेका छौँ।
अहिलेसम्म पछिल्लो आर्थिक वर्षलाई हेऱ्यो भने कस्ता प्रकृतिका मुद्दाहरू चाहिँ बढी आउने गरेको चाहिँ देखिया छ महानगरमा?
अब अहिले एउटा त अब घरेलु हिंसा हो नै, अब एक नम्बरमा त घरेलु हिंसा नै भन्नुपर्छ, ती केसहरू धेरै आउँछन्। अर्को चाहिँ अहिले जग्गा विवादका बढी आउन थालेका छन् र एउटा मिटर ब्याज अथवा लघुवित्त भनौँ कि के भनौँ, महँगो ब्याजमा पैसा ल्याउने अनि त्यो ल्याउने र दिने अनि नतिर्ने, त्यो भएको हुनाले त्यस्ता खालका विवादहरू बढी आउने गर्छन्। र जग्गा विवादका केसहरू चाहिँ फिल्डमा नगएर मिलाउनै सकिन्न, किनकि जग्गाको आठा किला त्यहाँको सबै पुराना मतौहरू हुन्छन्, अगुवाहरू हुन्छन्, पुरानो जनप्रतिनिधिहरू हुन्छन्, हामीभन्दा सिनियर दुई चार वर्ष दुई चार अवधि पहिलेका जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ जग्गा मिलाइदिएका गाउँघरमा उहाँहरूले त्यति बेला पनि गरेका कुराहरू उहाँहरूबाट पनि सुन्न पाइन्छ। अब कसैले त मान्छेको व्यक्तिको मुख अनुहार हेरेर पनि बोलिदिन्छन्, तर कसैले चाहिँ सही कुरा सामूहिक रूपमा भन्न नसके पनि सुटुक्क यो चाहिँ यस्तो हो है भनेर चाहिँ भनिदिने काम गर्छन्। त्यसले गर्दाखेरि त्यसले हामीलाई थप ऊर्जा र साँच्चैको पीडितले न्याय पाएको महसुस चाहिँ गर्छौँ हामी अहिले। र अहिले यो वर्ष हामी अहिले मिडियाकर्मी अधिकारकर्मीहरूलाई पनि हामीले गाउँघरमा लगेर शिविर चलाउने कार्यक्रमहरू गरिराखेका छौँ। मै हुँ भन्ने केस पनि गाउँमा गइहाल्यो भने गाउँका मान्छेले जस्ताको तस्तै बोलिदिन्छन् भनेर उहाँहरू चाहिँ सत्य बोल्न खोजेको पाइन्छ। र अर्को कुरा हाम्रो अब अहिलेसम्म आएका केसहरूमा यो आर्थिक वर्षको 125वटा हाम्रो मुद्दाहरू दर्ता भएका छन् र 177वटा मुद्दा चाहिँ हामीले फर्चोट गरिसकेका छौँ र 48वटा केस चाहिँ प्रक्रियामै छन्। र यसको बारेमा यो प्रक्रियामा रहेका पनि कतिपय टुङ्गोमा पुग्दैछन्। अब कतिपय केसहरू चाहिँ हामीले अझै बोलाएर छलफल गर्दैछौँ र प्रक्रियामै छन् भन्ने कुरा हजुरलाई जानकारी गराउन चाहन्छु।
यो अर्को न्यायिक समितिले गर्ने कामलाई अझ बढी प्रभावकारी बनाउनको लागि के गर्नु पर्ला भन्ने चाहिँ?
अब न्याय समिति भनेको यस्तो कि कतिपय हिजोको यो पितृसत्ताको सोचले के भन्छ भने एउटा सोचले र एउटा तहले के भन्छ भनेपछि न्याय समिति भनेको त गाउँका मान्छे हुन्, हिजो गाउँघरमा काम गर्ने मान्छे हुन्, तिनले के गर्छन् र, फेरि त्यो पनि सेकेन्ड पद हो हैन, मेजर पोस्ट भनेको मेयर र अध्यक्ष हो, यो त सेकेन्ड पोस्ट हो, त्यसले के गर्छ र भन्ने कुरा पनि सुन्न पाइयो। एउटा अप्ठ्यारो त्यो छ हैन, नपत्याउने वातावरण सिर्जना गराउन खोज्ने चिज त्यो पितृसत्ता हो भनेर बुझ्छौँ हामी। अर्को अप्ठ्यारो चाहिँ अब अलिकति सुरक्षाको हिसाबले हैन, र न्यायिक समिति भनेको यी केसहरू भनेका सामान्य हुन् भन्ने हेतुले हेर्ने छ र विकास भनेको चेतना हो, सामाजिक विकास, व्यक्तित्व विकास भन्ने कुरा अझै पनि आम नागरिकमा परेको छैन। विकास भनेको डोजरै हो, चिल्लो बाटै हो, महलै हो भन्ने मात्रै बुझाइ छ। त्यसैले सबै विकासको आवश्यकता हो र यसमा हुँदाहुँदै पनि अब नैतिक शिक्षा नभई नहुने चिज हो। तर व्यवहारिक शिक्षा र न्यायिक समितिको बारेमा बुझेन भने त अहिले पनि न्यायको बारेमा कतिपय केसहरू मैले गाउँमा गएर बोल्दाखेरि कहाँ हो र न्याय समिति भन्नुहुन्छ। अब अहिलेसम्म कहाँ हो र न्याय समिति, अहिले 7-7 वर्ष भइसक्यो, न्याय समिति कहाँ हो र भन्ने समेत अझै जनता भेटिनुहुन्छ। त्यसले गर्दाखेरि चुनौती त छ, जनचेतना नभएको एउटा चुनौती छ, एउटा चाहिँ पितृसत्ताले अझै जरा गाडेको चुनौती छ र अलिकति अब पीडितले सुरक्षाको महसुस गर्दैनन्। त्यो सुरक्षाको महसुस किन गर्दैनन् भनेपछि म त्यहाँ गएँ भने फेरि मेरो श्रीमानले थाहा पाएर बाहिरैबाट मलाई गाली गर्छ, हप्काउँछ र फेरि म त्यो घरमा फेरि स्थापित हुँदैन कि भन्ने समस्या चाहिँ बढी आउने गरेछ। अनि घरमा फेरि म स्थापित भइन भने कहाँ जाने, माइतीले पनि स्वीकार्दैनन्, घरकोले पनि नस्वीकार्ने, अनि हाम्रो सम्पत्ति पनि नहुने, के गरी खाने होला भन्ने डरले पनि धेरै महिलाहरू, धेरै पीडितहरू घरमै बस्ने, गाउँमै बस्ने गरेको पाइन्छ र त्यही कारणले फेरि धेरैले ज्यान पनि अहिले त गुमाइराखेको पनि भेटिराखेको छ। अब यसको लागि हाम्रो चुनौती भनेका यिनै हुन्। अब उहाँहरूलाई हामीले राख्नको लागि त सेवा केन्द्र पनि छ, सुरक्षा आवासको व्यवस्था छ, काउन्सिलरको कुरा पनि छ, अब हामीलाई यता महिला सेलहरू पनि छन्, ओसिएमसी पनि छ। सबैको सहकार्य र समन्वयमा ती केसलाई सहजीकरण गर्ने र उहाँहरूलाई स्थापित गर्ने कुरा त छ नै। तर पनि यहाँ कता कता के भन्छ भने सेवा केन्द्रमा बसिसकेपछि घरका मान्छेले इन्कार गर्यो भने, स्वीकारेनन् भनेपछि कहाँ जाने भन्ने छ। त्यस्ता व्यक्तिहरूका लागि राज्यले अलिकति उहाँहरूलाई आय आर्जनको बाटो र पाटो लगाइदिनुपर्छ भन्ने कुरा चाहिँ जटिल विषय बनेको छ। यो समस्या भनेकै यही छ। अब उनीहरूलाई केही आय आर्जनको पनि सिकाउने, सिप सिकाएर उनीहरूलाई थोरै बिपुँजी दिएर उनीहरूले चाहे सडकमा डोकोमा फलफुल बेचेर किनबेच गरेर भए पनि आफूलाई पाल्ने र जीविकोपार्जन गर्ने वातावरण भइदिए राम्रो हुन्थ्यो, यो चुनौतीलाई हल गर्नको लागि भन्ने।
पछिल्ला केही महिनादेखि घोराही उपमहानगरपालिकाको न्यायिक समिति विवाद भएको स्थानमा पुगेर स्थलगत अवलोकन गरी सोही ठाउँमा सम्बन्धित विषयका दुवै पक्षसँग छलफल गर्ने कार्य समेत अगाडि बढाएको छ। विशेष गरी जग्गा जमिनको विवाद, कुलो तथा बाँध सिमाना जस्ता विवादमा सम्बन्धित स्थानमै पुगेर छलफल गर्ने काम सुरु गरिएको घोराही उपमहानगरपालिकाले जनाएको छ। यसका लागि न्यायिक समितिले न्यायिक समितिको घुम्ती शिविर नाम राखेर काम सुरु गरिरहेको छ। घोराही उपमहानगरपालिका वडा नम्बर 7 र 8 का दुई गाउँका किसानबीच एउटा कुलोको पानी प्रयोग गर्ने सम्बन्धमा परेको उजुरीका लागि न्यायिक समिति विवादित स्थानमा पुगेर छलफल गरेको छ। घोराही उपमहानगरपालिका वडा नम्बर 8 सौरीका 20 परिवार किसानले कुलोको पानी नपाए आफूहरूको खेत बाँझै रहने भन्दै न्याय पाउनुपर्ने माग गर्दै निवेदन दिएपछि न्यायिक समितिले स्थलगत रूपमा पुगेर समाधानको प्रयास गरेको हो। पालिकाको न्यायिक समिति समस्या भएको क्षेत्रमा पुग्दा वडा नम्बर 7 जबरपुरवासी र सौरीका किसान एकै ठाउँमा भेला भएका थिए। दुवै पक्षले न्यायिक समिति समक्ष आफ्नो भनाइ राखे। न्यायिक घुम्ती शिविर मार्फत स्थलगत रूपमा पुगेर न्यायिक समितिले थालेको यो प्रयासलाई दुवै पक्षले सकारात्मक रूपमा ल्याएका छन्। यो त एउटा उदाहरण मात्र हो।
यस्ता धेरै विवाद न्यायिक समितिले स्थानीय स्तरमा पुगेर मिलाएको छ। बाटो खुलाउनेदेखि सम्बन्ध विच्छेदको अन्तिम चरणमा रहेका श्रीमान श्रीमतीलाई मिलेर सँगै बस्ने वातावरण पनि घोराही उपमहानगरपालिकाको न्यायिक समितिले बनाएको छ। उपमहानगरले मेलमिलापका लागि मेलमिलाप सहजकर्ता पनि राखेर सामान्य विषयलाई वडा तहमै मिलाउने प्रयास पनि गरिरहेको छ। घोराही उपमहानगरपालिकाका कानुनी सल्लाहकार भूपबहादुर केसीले न्यायिक समितिले आफ्नो कार्यविधि बनाएर 2074 सालदेखि नै कानुनले निर्धारण गरेको विषयमा न्याय दिँदै आएको बताउनुहुन्छ।
मूलत 74 सालदेखि यहाँसम्म आउँदा घोराही उपमहानगरपालिका अन्तर्गतको न्यायिक समितिले 47(1) का 11वटा प्रकृतिका मुद्दा र 47(2) का सरी 47(1) का 13वटा प्रकृतिका मुद्दा र 47(2) का 11वटा प्रकृतिका मुद्दाहरूको चाहिँ विवादहरूलाई सुनेर आफ्नो चाहिँ कार्यविधि निर्धारण गरेर निरूपण गर्दै आएको छ। खास गरिकन 47(1) अन्तर्गतका मुद्दाहरूलाई, ती मुद्दाहरूलाई न्यायिक समितिले विवादलाई निरूपण गर्न पाउने क्षेत्राधिकार छ भने 47(2) अन्तर्गतका विवादहरूलाई मेलमिलापको विधिबाट निराकरण गर्न पाउने ऐनको काम चाहिँ व्यवस्था छ। यस अन्तर्गतमा न्यायिक समितिले गर्दै आएका सन्दर्भ तथा ती विवादहरू कस्ता प्रकृतिका विवादहरूलाई चाहिँ निरूपण गर्दै आएको छ भन्ने सन्दर्भलाई हेर्दाखेरि आली, धुर, बाँध, पैनी, कुलो आदि चाहिँ जग्गा विवादहरू, लेनदेनका विवादहरू भयो, सम्पत्तिसँग जोडिएका विवादहरू पनि आउने गरेको र खास गरी अंश मुद्दाका विवादहरू हेर्न पाइँदैन। तथापि हामीले मेलमिलापको विधिबाट त्यसलाई सहजीकरण गर्ने चाहिँ कार्य गर्दै आएको छ र न्यायिक समितिले ठुला ठुला विवादहरूलाई पनि समाधान गर्दै आएको अवस्था छ। खास गरिकन यो जन्मदर्ताका सन्दर्भहरू छन् र यो जन्मदर्ताको सवाललाई हेर्दा अहिले यो सम्बन्ध विच्छेद भइसके पश्चात र ती बच्चाहरू बेवारिसी हुने र त्यस्ता बच्चाहरूको जन्मदर्ताका सन्दर्भमा यो कानुनी चाहिँ व्यवस्था अन्तर्गत न्यायिक समितिले त्यसलाई चाहिँ निराकरण गर्ने र ती विवादहरूलाई न्यायिक समितिले हेरेर चाहिँ समाधान गर्ने र ती विवादित पक्षहरूलाई मेलमिलापको विधिबाट पनि निराकरण गर्दै आएको अवस्था छ। यस सन्दर्भमा एउटा म इक्जाम्पलका लागि मैले भने, एकजना, म नाम खुलाएन, एकजना बच्चा थिए, उनी 14 वर्षका थिए, उनको जन्मदर्ता थिएन र उनलाई यो जन्मदर्ताका निमित्त विवादित पक्ष सबैलाई भेला जम्मा गराएर त्यो बच्चाले जन्मदर्ता पाउने स्थिति आयो। यदि न्यायिक समितिले त्यो विवाद हेर्न नपाएको स्थिति हुन्थ्यो भने त्यो चाहिँ डिएनए परीक्षण मार्फत मात्रै त्यसको निराकरण गर्न पाउने भन्ने अब त्यस्तो खालको विवाद थियो र पनि हामीले ती दुई पक्षलाई कन्भिन्स गराएर त्यो विवादलाई हामीले सहजै चाहिँ जन्मदर्ताको चाहिँ पाए। र त्यसले गर्दाखेरि के भने यसमा सजिलो भनेको के भने ती समयको बर्बाद भएन, ती बच्चाले सहजै चाहिँ आफ्नो जन्मदर्ता प्राप्त गरे। त्यो एउटा काँचो माटो भोलि योग्य नागरिक बन्न सक्छ र त्यसबाट वञ्चित नहोस् भन्ने उद्देश्यबाट त्यो मेलमिलापको विधिबाट निराकरण गरियो। तत्पश्चात त्यस्ता प्रकृतिका विवादमा हामीले सम्बन्ध विच्छेदको सन्दर्भ छ, सम्बन्ध विच्छेदलाई यहाँ मेलमिलाप गराउन पनि चाहिँ मेलमिलापको लागि गराउन पाउने, फैसला निर्णय गर्न नपाइने र माना चामल भरण पोषण, अहिले त्यसलाई भरण पोषणको सन्दर्भ भन्छ र भरण पोषणलाई भन्दाखेरि अब तपाईँको न्यायिक समितिले निर्णय गर्छ भरण पोषणमा र चित्त नबुझेको सन्दर्भमा स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 51 बमोजिम 35 दिनको म्याद हुन्छ। 35 दिनभित्र चित्त नबुझेपछि सम्बन्धित जिल्ला अदालतमा गएर पुनरायोजन गर्ने चाहिँ त्यसको कानुनी प्रावधान छ। र यसलाई अहिले हेरिरहँदा यो न्यायिक समितिले जसरी विवादहरूलाई हेर्दै आएको छ, यदि यो विवादलाई न्यायिक समितिलाई नदिने हो भने मान्छेले समयको बर्बाद चाहिँ आर्थिक चाहिँ समस्या हुने आदि इत्यादि थुप्रो कारणहरू छ। र यसले गर्दाखेरि अहिलेसम्मका विवादहरूलाई ठुला ठुला विवादहरू जस्तो सार्वजनिक जग्गाहरूका सन्दर्भ छन् र चाहिँ बाटो चाहिँ कुलो नक्सा आदि इत्यादि कुराहरू थुप्रो कुराहरू छन्। यी कुराहरूलाई पनि न्यायिक समितिले विवादित पक्षलाई चाहिँ भेला जम्मा बनाएर तिनको वास्तविक चाहिँ समस्या कहाँनिर छ त्यो वास्तविक समस्याभित्र पसेर न्यायिक समितिले फिल्डमै गएर शिविर मार्फत पनि धेरै चाहिँ इस्युहरूलाई समाधान गरेको छ। अवैध रूपमा बनेका संरचनाहरूलाई पनि न्यायिक समितिको चाहिँ निर्णयबाट ती संरचनाहरू नष्ट पारेर हटाउने काम भएको छ। र सुरु सुरुमा विवादित पक्षहरू आक्रोशमा आउनुहुन्छ, तर उहाँहरूले कानुन बुझिसकेपछि हामीले गरेको ठिक हो भन्ने खालको र ठिकै छ न्यायिक समितिले गरेको चाहिँ यो ठिक छ भन्ने खालको उहाँहरूले त्यो जवाब दिने गर्नुभएको छ। यस्तै गरिकन 17 नम्बर वडाको विवाद थियो एउटा, त्यो 68 दिनसम्म उहाँ उसमा अनसनमा बस्नु भएको थियो। त्यो अनसनमा बसिसके पश्चात पनि न्यायिक समितिले त्यो विवादलाई हेऱ्यो। त्यो विवादलाई हेरिसकेपछि न्यायिक समितिले आफ्नो कार्यविधि निर्धारण गरेर निर्णय गर्यो र त्यसले गर्दाखेरि यहाँ जसरी केही केही पक्षहरूले के गर्नुहुन्छ भने न्यायिक समितिमा आउनुहुन्छ, उपस्थित हुनुहुन्छ, तर उहाँहरूले के गर्नुहुन्छ भने आफै चाहिँ यसलाई पर सारिदिन पर्यो भनेर आफै चाहिँ अनुरोध गर्नुहुन्छ र त्यस कारणले उहाँहरूको कारणले गर्दा केही विलम्ब भएको होला। तर पनि हदम्यादभित्रै न्यायिक समितिले थुप्रै विवादहरू समाधान गरेको छ र मैले अघि भने जस्तै न्यायिक समितिको अहम भूमिका र महत्त्व अझै बढेर गएको छ र यसमा न्यायका उपभोक्ताहरूले सहजै न्याय पाएको अनुभूति गर्नुभएको छ। त्यो अनुभूति घोराईको न्यायिक समितिले उपलब्ध गराइरहेको छ र ठुला ठुला विवादहरू पनि हामीले चाहिँ विवादहरूलाई पक्षहरूलाई कन्भिन्स गरेर विवादहरूलाई समाधान गर्दै आएका छौँ। र खास गरिकन घोराही उपमहानगरपालिकाको न्यायिक समितिले अहिलेसम्म गरेका विवादहरू सन्तोषजनक छन् र यसमा विभिन्न समयमा पत्रकार मार्फत पनि ती न्यायिक समितिले गरेका काम कारबाहीहरू जनमानसमा ल्याउने काम पनि घोराहीको न्यायिक समितिले गर्दै आएको छ र यसको अहम भूमिका र महत्त्व बढेर गएको अनुभव छ मलाई। न्यायिक समितिमा आएका विवादहरूलाई विवादित पक्षहरूलाई तारिकमा राख्ने र तारिकमा राखेर प्रमाणहरू बुझ्ने, प्रमाण बुझिसकेपछि यहाँ प्राविधिकहरूलाई खटाउने र प्राविधिकले नापजाँच जग्गा सन्दर्भमा नापजाँच गरेर नापजाँच गरिसकेपछि उहाँहरूलाई चाहिँ हामीले मेलमिलापको विधिबाट त्यो निराकरण गर्नलाई मेलमिलापकर्ता, सूचीकृत मेलमिलापकर्ता हुनुहुन्छ, सूचीकृत मेलमिलापकर्ताहरूले उहाँहरूलाई सम्झाइ बुझाइ गर्नुहुन्छ र पनि उहाँहरू मेलमिलाप भयो भने भयो, भएन भने पनि न्यायिक समितिले आफ्नो अधिकार क्षेत्र ग्रहण गरेर त्यसलाई निर्णय दिनुपर्ने हुन्छ। त्यो निर्णय दिइसकेपछि उहाँहरूलाई 35 दिनभित्र पुनरावेदन गर्न जानु भनेर स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 51 बमोजिम उहाँहरूलाई म्याद दिइन्छ। तपाईँ चाहिँ यसो यसो खालको निर्णय भएको छ, चित्त नबुझेको सन्दर्भमा सम्बन्धित जिल्ला अदालतमा पुनरावेदनका लागि 35 दिनभित्र जानुहोला भनेर म्याद दिइन्छ र त्यसपछि उहाँहरू पुनरावेदनको लागि दाङ जिल्ला अदालतमा जानुहुन्छ हाम्रो यहाँको सन्दर्भमा र त्यहाँ गइसकेपछि यो फैसला उल्टी गरी पाऊँ अथवा बदर गरी पाऊँ भनेर उहाँहरू जानुहुन्छ र यसमा अहिलेसम्म मेरो अनुभवमा अहिलेसम्म न्यायिक समितिले गरेका फैसला निर्णयहरू उल्टेका छैनन् र हामीले गरेका फैसलाहरू जिल्ला अदालतबाट सदर कायम भएका छन् र त्यसबाट पनि सन्तोषजनक न्यायिक समितिले गरेका काम कारबाहीहरू र कानुन मुताबिक भयो र त्यो चाहिँ लिगली भएको र त्यसमा चाहिँ सदर भएको, जिल्ला अदालतबाट पनि सदर भएको कारणले गर्दाखेरि हामीले गरेका निर्णय ठिक छन् र भन्नमा चाहिँ कति पनि कन्जुस्याइँ गर्न हुँदैन जस्तो मलाई लाग्छ। हामीले गरेका फैसलाहरू सदर हुँदै आएका छन्।
हवस् त, आजको लागि घोराही दर्पणको यो श्रृङ्खला यति नै। आगामी कार्यक्रममा नयाँ विषयवस्तु लिएर फेरि आउनेछौँ। अहिलेका लागि म बिदा हुन्छु। नमस्कार।